उहाँहरूले लगाएको आरोप कसले आएर सिद्ध गरिदिन्छ यहाँ?
अनि बडीगार्ड किन बोकेर गएको, किन डराएको थियो?
अब ज्यानलाई खतरा छ, यस्तो छ भन्छन्।
जनता विपक्षमा छ, डर हुन्छ नि।
हामीले के लिएर आएको छ र यहाँ? हामीले न्याय माग्यो।
हामी उनीहरूभन्दा धेरै ठुला हौँ।
जनता विपक्षमा डर हुँदैन।
हाम्रो बाँझो फुटेका दिन यिनीहरूको रक्तचाप हुन्छ यहाँनिर।
यस्तो चोलेन्द्र शमशेर राणाले केही गल्ती गरे होला नगरे होला
कहिले फुट्ने? फुट्नु पऱ्यो चाँडै।
फुटिँदैछ त, दसैँभन्दा अगाडि
त्यो आफ्नो पछिको कुरा भयो होइन, तर संसद मरिसक्यो, 6-6 महिना रोकेर किन त्यत्रो किन रोक्या त? अहिले समयले भ्याउँदैन भन्ने थाहा भए हिजो त्यत्रो किन रोक्या त?
अनि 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 सब लुटेराहरू हुन् क्या, देश बेचुवाहरू।
देशलाई अस्थिरतामा पार्न पाइँदैन। यो चाहिँ एकदमै पावरमा खेल्न खोजिरहेको छ उहाँहरूले होइन।
बालेनको लौरो लिएर हान्नुपर्छ यिनीहरूलाई।
म पत्रकार दाजुभाइलाई एउटा कुरा भन्न चाहन्छु, त्यो संविधान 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 भन्न छ नि, के यो संविधान नेपालीको लागि आएको हो? यो संविधानको यत्रो छताछुल्लो हुँदा यो व्यवस्था न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकादेखि लिएर सब छताछुल्लो भन्छ।
हामीलाई बेचेर खाइसक्यो।
अब यो राष्ट्र फेलियर नभएर कहिले कहिले घोषणा गर्ने फेलियरको घोषणा?
अनि हामी आज पनि नउत्रेर कहिले उत्रिने?
आर्थिक रूपले हामी कङ्गाल भइसक्यौँ।
अनि
हो दाइ,
देशमा सुशासन छैन, वकिल न्याय माग्न जाने ठाउँमा न्याय छैन।
चोर लुटेरा, चोर लुटेरा मात्रै छन्।
पठाएको होइन, चोलेन्द्रलाई चाहिँ सपोर्ट गर्न हामी यहाँ उभिया हो। जुन तरिकाले यो तन्त्र, यो जनतालाई लुटेर खाने तन्त्रले जसरी मान्छेहरूलाई लुटेर खाइरहेको थियो, सबैलाई नङ्गाइरहेको अवस्थामा चाहिँ कि त चोलेन्द्र शमशेरलाई जागेर भित्र आरोपी सिद्ध गरेर भित्र जाग्न सक्नु पर्यो, कि त काम गर्न दिनु पर्यो
ओ नभए यो थाङ्ने आइमेको जस्तो कुरा गरेर बस्नु भएन अदालतमा।
होइन। त्यही भएर हामी उहाँलाई बरु सपोर्ट गर्न बरु यो धोती उस्काइदिए पनि हुन्छ यिनीहरूको। तपाईँलाई थाहा छैन कसले कसले के सेटिङ हानिरहेछ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ।
संविधानलाई मिचेर, संविधानको टाउकोमा टेकेर र हाम्रो टाउकोमा टेकेर हामीलाई बेचेर हामीलाई सडकमा निकालेर यिनीहरू महलमा बस्छन् यी चोरहरू, नेतादेखि हाकिमसम्म सबै, अदालतदेखि लिएर सबै चोरै चोर छन् यहाँ।
हेर्नु पत्रकार साथीहरूलाई म एउटा सानो कुरा भन्न चाहन्छु।
यहाँ कोही साँचो छैन।
संविधान भने एउटा विषय हो, न्याय भने अर्को विषय हो। संविधान के भन्छ, संविधान जोगाउने चक्करमा अन्याय गर्नु त भएन नि। संविधानमै अन्याय छ भनेपछि यो संविधान जोगाउनु पर्ने के जरुरी छ?
शम्भु थापा हो कि को?
को हो त्यो?
उसले बडीगार्ड बोकेर जानुपर्छ।
हामी स्वतन्त्रहरूले यो अन्तिम रूपमा यो संविधानको प्रतिरक्षा गरिरहेका छौँ। हामीले यो गणतन्त्रको संविधान अन्तिम रूपमा प्रतिरक्षा गरिरहेका छौँ। यो संविधानको प्रतिरक्षा गर्दा गर्दै हामी माथि अन्याय हुन गयो। संविधान बमोजिम चलेन भने यो संविधानको विकल्प हामी नयाँ जनादेश लिएर हामी नयाँ व्यवस्थाको नयाँ संविधानको हामी विकल्पमा हामी जान सक्छौँ।
म त कुनै पार्टीको मान्छे नि होइन नि।
त्यसकारण देशका जनताहरूले अहिले यो संविधानले जनताहरूको कुनै पनि भावनाहरू पुरा, कुनै पनि न्यायालय क्षेत्रको कुनै पनि एउटा चाहिँ जनताको भावनालाई रक्षा गर्न सकेको छैन। वैदेशिक रोजगारमा हेर्नुहोस् लुटिएको छ, ब्याङ्कमा हेर्नुहोस् लुटिएको छ, बलात्कारको केसमा हेर्नुहोस् लुटिएको छ, न्याय नपाएर हेर्नुहोस् जनताहरू लुटेको छ। आज यो देशमा कहाँ जाने न्याय खोज्न, कहाँ जाने संविधान खोज्न, कहाँ जाने कानुन खोज्न? त्यसकारण यो जाने ठाउँ भनेको जनता नै हो, जनादेश हो। त्यसकारण हामी नयाँ जनादेशमा जाँदैछौँ। त्यसकारण हामी नयाँ जनादेश पर्खौँ। नयाँ जनादेशले के भन्छ? यदि उहाँलाई फेरि नयाँ जनादेशले यो अहिलेको संविधानले प्रधान न्यायाधीशलाई के छ भन्दाखेरि यो महाभियोगबाट उहाँको महाभियोग पारित हुन नसकेर जसरी निष्क्रिय भइसकेको छ, उहाँ संविधान अन्तर्गत आफ्नो काम गर्नलाई उहाँलाई चाहिँ कसैले पनि रोक्न सक्दैन। त्यसकारण पनि संविधानको पालना हुनुपर्छ। संविधान र कानुनको विपरीत कोही पनि जान सक्दैन। यदि यसरी जाने हो भने यो संविधानको विकल्प जनताहरूले आफै दिन सक्छन्। जनताहरूले सडकमा जसरी निस्किरहेका छन्।
एकचोटि तपाईँ पत्रकारहरूले शम्भु थापालाई भेटेर कुन शब्द बोलेर गयो अहिले? हो कि त्यो को? त्यो कोही पनि होइन। के बोलेर गयो अहिले? एउटा कानुनको मान्छेले त्यस्तो कुरा गर्न मिल्दैन। त्यो कुरा तपाईँले शम्भु थापाहरूलाई सोध्नु। भित्र अदालतको कुरा अदालतमा हुन्छ, ऊ को गाली गर्दै हिँड्ने र हाम्रो लागि कोही पनि होइन त्यो।
मेरो यसमा एउटै मात्रै प्रश्न उहाँहरूलाई के छ भने नि, यो कानुनको ढोकामा आएर कानुन माग्दाखेरि त्यो कानुन लिन आउने ठाउँमा कानुन दिने मानिसले जसको चाहिँ नि बृहत इजलासले चाहिँ नि फैसला गर्यो, त्यो फैसला गर्दाखेरि चाहिँ नि जुन यो दलको विषयमा थियो, राजनीतिक दलहरूको विषयमा थियो, त्यो चाहिँ नि शेरबहादुर देउवा हुने कि केपी ओली हुने कि भन्ने विषयमा चाहिँ नि यो भइसकेपछि यो एउटा राष्ट्रिय मुद्दा थियो। यो राष्ट्रिय मुद्दाको फैसला गर्दाखेरि चोलेन्द्र शमशेरलाई मात्रै तपाईँको चाहिँ नि महाभियोग लाग्नुपर्ने कि त्यसमा हुँदाखेरिका 5जनालाई पनि लाग्नुपर्ने थियो? मेरो यो प्रश्न हो, किनभने मैले कसैको आग्रह र पूर्वाग्रहले होइन। यो गेटमा अगाडि आइसकेपछि समान सबैले न्याय पाउनुपर्छ। यो न्यायको ढोकामा बसेर कोर्ट अफ अफसरले पनि अहिले जसरी उहाँ विद्वानले यहाँ भन्नुभयो, त्यो कुरा माग गर्नुभयो कि चाहिँ नि चोलेन्द्र शमशेरलाई यो गेटभित्र छिर्न दिन्न भनेर, के कानुन व्यवसायीको काम यो गेट छेकेर बस्ने हो? कानुन व्यवसायीले यो भित्र न्याय माग्न आउने मान्छेलाई, प्रत्येक नेपालीलाई, चोलेन्द्र शमशेरलाई मात्रै होइन, त्यस्ता चोलेन्द्र शमशेर हजारौँ छन् यहाँ, ती चोलेन्द्र शमशेरलाई यो न्यायको ढोकाभित्र छिर्न दिने कि नदिने, के कारणले रोक्ने? रोक्न सक्नुहुन्छ भने चाहिँ नि तपाईँ संसद अर्को बनाएर रोक्नुहोस्, होइन भने सिद्धिएर गइसकेको संसदको समयमा चाहिँ नि यहाँ आएर म चाहिँ नि चोलेन्द्र शमशेरलाई छेक्छु भनेर भन्नुको मतलब के हो? यो दादागिरी हो हामी सर्वसाधारणले बुझेको अनुसारले। होइन भने कोर्ट अफसरले आफ्नो पक्षलाई परेको मर्का यस कानुनको ढोकामा आएर चाहिँ नि बोल्नुपर्छ, तर उहाँहरूले त्यो गरिरहनु भएछ। यहाँ त यो कोर्टमा पनि राजनीतिक भइरहेछ, को प्रधान न्यायाधीश हुने, को चाहिँ नि सेकेन्डमा बस्ने, को चाहिँ नि थर्डमा बस्ने, यस्तो किसिमले चाहिँ नि यो सर्वसाधारण जनताले आजसम्म अब चोलेन्द्र शमशेरलाई भन्यो, अर्को शमशेरहरूले चाहिँ नि गरेको फैसलामा त्यो चित्त नबुझेका तमाम नेपालीहरूको घर जग्गादेखि लिएर सम्पूर्ण कुरा गएको छ। ती कुरामा चाहिँ नि महाअभियोग कसले लाउने? तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म सोध्छु, त्यो आवाज कसले उठाउने? अब यहाँ त जसको शक्ति छ उसले यो गेटबाट भित्र जान नदिने भनेपछि हतियारधारीलाई यहाँ राखिसकेपछि उहाँहरूको पनि ड्युटी हो, उहाँहरूले पनि यहाँ भित्र छिर्न दिनुहुन्न। आज चोलेन्द्र शमशेर छिर्ने र नछिर्नेको सम्बन्धमा कुरा गरिरहेको छैन। यो राष्ट्रलाई चाहिँ नि बिगार्ने पक्षहरू को को हुन्, त्यसलाई चाहिँ नि महाअभियोग लगाउँदाखेरि को को आउनुपर्ने हो? यहाँ चाहिँ नि आफ्नो मान्छे भयो महाअभियोग नलाग्ने, अर्का मान्छे भयो भने महाअभियोग लाग्ने, यो कुरा चाहिँ नि सही होइन। वरिष्ठहरूले पनि यो कुराहरूलाई विचार गर्नुपर्छ।
भयो भने नेपालको संविधानको धारा 101 को 6 ले के भन्छ भने जब प्रधान न्यायाधीश र न्यायाधीशलाई एउटा महाभियोग लागिसकेपछि त्यो प्रक्रियामा गइसकेपछि त्यो प्रक्रियाको अन्तिम किनारा नलागेसम्मको लागि उहाँहरूले कुनै पनि कार्य सम्पादन गर्न पाउनुहुन्न। यसको मतलब के हो भने यो महाभियोगको प्रक्रिया यतिमा मात्र अन्त्य हुँदैन कि अर्को प्रतिनिधि सभा आइसकेपछि पनि यो अगाडि बढ्छ र निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको किनारा अबको नयाँ प्रतिनिधि सभाले लगाउँछ।
उहाँको लागि प्रवेश पाउनु हुँदैन, उहाँले जुडिसियरीमा प्रवेश गर्नु हुँदैन, किनभने संविधानका मूल्य मान्यतालाई उपहास हुने गरी, संविधानकालाई एउटा ट्र्याकलाई गलत हुने गरी जुन उहाँले अहिले प्रक्रिया चाल्दै हुनुहुन्छ भन्ने हामीलाई जानकारी आएको छ, त्यो सबै कुराहरू गलत हो, प्राइमा फेसी गलत हो भन्ने कुरा।
तपाईँहरू योभन्दा अगाडि पनि आन्दोलनमा हुनुहुन्थ्यो, अब यो सँगसँगै फेरि बारले आन्दोलनको कार्यक्रम तय गरिसकेको अवस्था हो कि होइन?
हेर्नुहोस्, अब नेपाल बारको आन्दोलन चल्दैछ, आज पनि छ। हेर्नुहोस्, किनभने उहाँलाई संसदलाई हामीले जिम्मा लगाएका थियौँ। एउटा बडा राम्रो प्रश्न गरिदिनु भयो। संसदलाई हामीले जिम्मा, नेपाल बारले लामो समयसम्म हामीले आन्दोलन गऱ्यौँ, संसदलाई जिम्मा लगायौँ, संसदले के त भने महाभियोग चाहिँ प्रस्ताव दर्ता गर्यो। भनेपछि संसदमा यो कार्यक्षेत्रले एउटा प्रवेश पाएको हुनाले हामीले आन्दोलन नगरेको हो, तर हाम्रो आन्दोलन रोकिएको छैन नि। हामी पनि आज हामी नेपाल बार प्राङ्गणमा हामी तमाम साथीहरू अहिले आएका छौँ भने यो चोलेन्द्र शमशेरलाई अब चोलेन्द्र शमशेर एउटा संवैधानिक कसीमा राखेर हेर्दाखेरि उहाँ संवैधानिक भ्यालिडिटी उहाँले गरेका कामहरू नभइसकेपछि उहाँलाई अब प्रधान न्यायाधीशको कुर्सीमा राखेर हामीले स्वीकार्न तयार छैनौँ।